नजरले चाहिँ कसले चाहिँ यो भोइस अफ नेपाल सिजन 2 को विनर हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबैजना चारैजना एकदम राम्रो गाउनुहुने सिङ्गरहरू हो है।
हजुर,
अन्त अब भन्नै पर्दा त अब आफ्नै टिमले नै जित्छ जस्तो लाग्छ नि त होइन, टिम राजु सरबाट नै अब आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है।
एकदमै एकदमै। हजुर, भनेपछि तपाईँको फुल्ली सपोर्ट चाहिँ सनी श्रेष्ठमाथि नै छ।
टिम राजु है।
हजुर
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने। यसकै कमी हो त्यस्तो लाग्यो मलाई, केही छैन। मतलब अब भोटिङको कमी त मैले भने नि, तलमाथि अलिकति भोटले गर्दाखेरि नै हुन्छ, 19-20 भयो भनौँ न।
हजुर
बोलीचाली एकदम राम्रो लाग्छ मलाई। अन्त हुन त मैले त्यस्तो डिसाइड गरेर त गएको होइन, त्यहीँ भित्रै गएर मैले एकजना चुन्नुपर्नेमा म अचानक नै राजु सर मैले चुनेँ है।
हजुर
बाहिर आएपछि रुममा आएर पनि रोइनँ त्यतिखेर, त्यो दिन भोलिपल्ट चाहिँ एकदम नराम्रो लाग्यो कि मलाई, अब ला मेरो अब छैन त्यहाँनिर गीत, मैले त्यहाँ स्टेजमा गएर गाउनु।
हजुर
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। ल्याइदियो यो एप्स होइन, मिस तपाईँ जानुपर्छ, यहाँनिर यो दिनुपर्छ, अब चाहिँ मौका छ तपाईँको, एकपल्ट चाहिँ रियालिटी सोमा जानुहोस्, तपाईँको कलालाई।
हजुर हजुर।
भुवन की दाता रूप मनोहर कमलाकान्त युग अवतार साई बाबा, दया करो प्रति बाबा, शिरडी प्रति हृदय निवासी, शिरडी प्रति हृदय निवासी।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिको टाइटल र हाइलाइट हेरेर पनि अनुमान लगाइसक्नु भएको छ होला आज मसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ भनेर। दर्शकबिन, तपाईँहरूले निकै नै रुचाउनु भयो कि the voice of Nepal season 2 को टप 8 कन्टेस्टेन्ट मध्येकी एकजना हुनुहुन्छ गीता शर्मा। आउनुहोस्, उहाँलाई हेलो टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई हेलो टिभी नेपालमा।
Thank you, नमस्ते।
के सन्चै हुनुहुन्छ?
सन्चै।
ओके, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यहाँ अहिले? जब भोइसबाट आउट हुनुभयो टप 8बाट, त्यो पछि केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
हजुर। ए अहिले त अब यही सिङ्गिङकै अब है, कतिजनाले अब यस्तै अफरहरू दिनुभएको छ होइन, उहाँहरूसँग एकदम अहिले बात गर्दैछु। अब यो राम्रो आफ्नो यो म्युजिक फिल्डलाई अगाडि बढाएर लाने है, कस्तो एल्बमहरू के हुन्छ त्यही कुरामा म व्यस्तै छु अहिले, म्युजिककै विषय लिएर।
हजुर, जस्तो कि टप 8मा पुग्नुभयो, धेरै नै राम्रो कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो, कस्तो भयो म्युजिकको जर्नी, त्योबाटै जानौँ न हामी।
हजुर। म्युजिकको जर्नी त एकदमै मेरो राम्रो भयो है, यो टप 8सम्म आइपुग्नु अब मेरो लागि एकदम राम्रो भनौँ न, भाग्यमानी रहेछु। यहाँसम्म म आइपुगेँ होइन, मलाई यति धेरै माया गरेर म यहाँसम्म आइपुगेँ। एकदम मेरो राम्रो भयो जर्नी, म्युजिक विषय लिएर राम्रो भयो।
हजुर, ओके, जस्तो कि टप 8मा पुग्नुभयो, दर्शकहरूले पनि धेरै नै मन पराउनु भएको थियो र धेरै पनि आशा पनि गर्नुभएको थियो, के कुरामा चाहिँ म चुकेँ होला जस्तो लाग्दैन, त्यो फिल कहिले आउँदैन?
हजुर। भयो एकपल्ट अब आउट हुँदाखेरि होइन, ला किन म चुनिएन, अब चारजना पहिला पनि केटै भएको थियो, अब यसपालि त केटी हुन्छ कि भन्ने एउटा आशा पनि थियो होइन, फाइनल पुग्छ कि भन्ने यस्तो पनि लाग्यो, ला के कुरामा कमी भयो होला भन्ने जस्तो पनि भयो।
हजुर हजुर
फेरि यस्तो मनले सोचेँ, फेरि कम्पिटिसन हो यस्तै हुन्छ यहाँनिर होइन, को त्यस्तो कम्पिटिसनमा 19-20 त भइहाल्छ भोटिङको, त्यस्तै भयो मलाई पनि त्यस्तै लाग्यो।
हजुर हजुर
केही छैन, यहाँसम्म आइपुग्नु पनि अब भाग्यमानी, भाग्यको खेल हो टप 8सम्म आइपुग्नु नि है।
हजुर।
अब भोइसको ताज त मैले अब लिनु सकिनँ, तर पनि हजुरहरूको मनमा बस्न पाएँ है, हजुरहरूको माया पाएँ धेरै। मलाई यही कुरा म सोच्छु, एउटा पोजिटिभ एउटा थिङ्क लिन्छु नि, हजुरहरूले यति साह्रो सपोर्ट माया गरिदिनु भएको छ होइन, म हजुरहरूको दिलमा बस्न सकेँ, मलाई माया गरिदिनु भयो, मेरो ट्यालेन्टलाई हेरिदिनु भयो, म खुसी छु यसमै।
हजुर, जस्तो कि म चाहिँ ब्लाइन्ड अडिसनदेखि नै जान चाहेँ, म यहाँले चाहिँ चारैजना कोचहरूलाई टर्न गराउनु भएको थियो होइन, धेरै नै मिठो पनि स्वर थियो, चारैजनाले धेरै नै राम्रो भन्नुभएको थियो, तर कोच राजुलाई नै यहाँले चुन्नुभयो। कस्तो भयो त त्यो फर्स्टमा तपाईँले भनौँ न भोइस अफ नेपालै छान्नुको कारण चाहिँ के थियो? धेरै नै प्लेटफर्महरू थियो, त्यही माथि यहाँ त दार्जिलिङकी चेली होइन, नेपालमा आएर सिक्किमकी होइन, कस्तो भयो त त्यो जोर्नी भनौँ न फर्स्टमा किन रोज्नुभयो भोइस अफ नेपाललाई?
म सिक्किम। हजुर। भोइस अफ नेपाललाई चाहिँ किन रोजेँ भनेर भन्दाखेरि म हुन त रियालिटी सोतिर त्यति अब गएको छुइनँ होइन।
हजुर हजुर
भोइस अफ नेपाल एउटा अब यत्रो वर्षमा जुर्नु भनेको नि अब भोइस अफ नेपालद्वारा म जुरिएँ होइन।
हजुर हजुर
अब कुनै सोतिर त्यसो गएको थिइनँ, अचानक यो मलाई एप्स अब यो आयो, यसमा यो मैले हेरेँ, ए अँ हामी पनि जानु सक्ने, ए काठमाडौँमा रहेछ भन्ने कुरा त अब एउटा काठमाडौँमा आएर एउटा नेपालीपनको बिच होइन, आफ्नो मदर टङ भनौँ न, आफूलाई कम्फर्ट पनि हुन्छ यहाँ आएर गर्नु।
हजुर हजुर
म यो मतलब अडिसन दिएँ मैले, कम्फर्ट लाग्यो नेपाली देशमा गएर भन्ने चाहिँ त्यो एउटा फिल भयो। अन्त जोड्नु पनि अब काठमाडौँमा आएर the voice of नेपालै जोड्नु पऱ्यो, मलाई एकदम खुसी लाग्यो है।
हजुर हजुर
मलाई राम्रो लाग्छ the voice of Nepal
हजुर।
एकदम।
सिजन वानमा चाहिँ कतै केही थिएन र?
अरे सिजन वानमा त मैले थाहै पाइनँ, त्यस्तो केही थाहै पाइनँ। यो सिजन जस्तो यस्तो वान सक्यो त्यस्तै सिजन टूमा मैले आएर यो अनलाइन मैले दिइहालेँ अडिसन भए पनि।
हजुर
अनि अचानकले भएको छ यो पनि एकदम, मैले सोचेको पनि थिइनँ म यहाँनिर आउँछु भनेर।
हजुर, एकदमै भयो पनि।
अब त्यस्तै मेरो स्टुडेन्टले ल्याइदियो यो एप्स होइन, मिस तपाईँ जानुपर्छ, यहाँनिर यो दिनुपर्छ, अब चाहिँ मौका छ तपाईँको, एकपल्ट चाहिँ रियालिटी सोमा जानुहोस्, तपाईँको कलालाई देखाउनुहोस्, नभए त हुँदैन, यसरी प्रकारले बसेर भन्नु थालेँ होइन।
हजुर हजुर
अन्त ला हो भनेर हो साँच्ची मिस तपाईँ आफू आफू विश्वास गर्नुहोस्, हामी भन्छु बरु होइन, म लिएर म जान्छु बरु तपाईँको साथमा भनेर भन्नु थालेँ। म त्यति साह्रो अब जान्दिनँ थिएँ, अनि त्यहाँदेखि के हुन्छ भनेर मैले एकपल्ट ट्राई गरेँ।
हजुर हजुर
त्यहाँदेखि ट्राई गरेर फेरि अन्त बिर्सेछु मैले यो अडिसन दिएको छु भनेर, मलाई यादै भएन। अन्त मैले एक दिन यसै म गान्तोक जाँदाखेरि होइन के अरे म पनि बाहिर बाहिर यस्तो गीतको प्रोग्रामहरू लिएर जानु कस्तो मलाई इच्छा छ, बाहिर बाहिर टुर है, फरेन टुरहरू म गीत गाउनु एकदम मलाई इच्छा लागिरहेको छ। अझै म काठमाडौँ गएर एकपल्ट त म दिनुपऱ्यो गीतहरू, मैले आफ्नो म्युजिक फिल्डलाई म सुरु गर्नुपऱ्यो भनेर मात्रै सोचेको थिएँ। मैले यता अडिसन दिएको छु भनेर त बिर्सेछु टक्कै।
हजुर
त्यहाँदेखि त मलाई त्यसको 2 दिन बादमा चाहिँ मलाई फोन आयो, तपाईँ त सेलेक्ट हुनुभएको छ the voice of नेपालमा भनेर भन्दाखेरि त सक्ड ला, मैले साँच्ची नै म त अडिसन पो दिएको थिएँ त नि भन्ने यस्तो फिल भयो।
हजुर
एकदम चाहिँ म खाना खाँदै गर्दाखेरि मेरो फोन आयो, यस्तो खुसी भएँ म है।
हजुर
अब तयारी हुन थाल्यो, म कसरी के ब्याग प्याक गर्नु, फेरि पर्सि नै तपाईँ आइपुगिहाल्नुपर्छ यहाँनिर भनेर भन्नु थाल्यो। वा अब मेरो चाहिँ सुरु भएछ मेरो म्युजिकल जर्नी चाहिँ अब यहाँ, मतलब अब मेरो यो केरियर चाहिँ अब यहाँनिर लागे परेछु म, अब चाहिँ म गर्नुपर्ने रहेछ कुछ भन्ने चाहिँ भयो फिल।
हजुर
त्यहाँदेखि म एकदम एक्साइटमेन्टमा कुदेर आइहालेँ भोइस अफ नेपालमा है, काठमाडौँमा।
हजुर
अन्त मैले यहाँ आएर अडिसन दिएँ, एकदम अहिले राम्रो भयो। त्यतिखेरको गीता शर्मा अहिलेको गीता शर्मा भिन्दै।
हजुर। जस्तो कि तपाईँले भन्नुभयो धेरै नै एक्साइटेड थिएँ म त्यहाँबाट, भनौँ न एकदम एक्साइटेड भएरै आएँ र भोइसमा पनि अहिले यहाँसम्म पुग्नुभयो र अहिले आउट हुनुभयो, दुःखको कुरा पनि छ। जस्तो कि तपाईँले सोच्नु भएको थियो मैले चारैजना कोचहरूलाई टर्न गराउँछु होला, मैले उहाँहरूको मन जित्न सक्छु होला भन्ने चाहिँ कतिको आश बोक्नु भएको थियो?
कन्फिडेन्ट त म थिएँ, चारजना कोचहरू म घुमाउँछु भन्ने है, उहाँहरूलाई भावुक पार्नु पनि मैले सकेँ है।
हजुर हजुर
आस्था म्याम त भावुकै हुनुभयो मैले गाउँदाखेरि।
हजुर, एकदमै।
मलाई त्यही थियो एउटा इच्छा है, मैले गाएर चाहिँ कसैको जजहरूको मन, कोचहरूको मन मैले छुवाउन सकेँ, मलाई त्योभन्दा ठुलो कुरा त अब के भनौँ है, त्यो चाहिँ गर्नु सकेँ मैले, त्यसमा चाहिँ म धेरै खुसी छु।
हजुर हजुर
मैले त्यति चाहिँ मैले ब्लाइन्डमा गरेँ पोहोर साल गीतद्वारा है।
हजुर, थोरै त्यो पनि गुनगुनाइदिनु न।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you.
Okay, तपाईँ चाहिँ एकदमै रागमा एकदम डुबेर गीत गाउनुहुन्छ, हाम्रो प्रमोद सरले पनि त्यही भन्नुभएको थियो होइन। भनौँ न तपाईँले धेरै नै राम्रो राम्रो कुराहरू पनि पाउनु भएको थियो होइन भोइसबाट, अनि त्यहाँबाट तपाईँलाई आस्था दिदी त झन् रुनु पनि भएको थियो, यहाँलाई पनि थाहै छ। तर तपाईँले राजुलाई नै रोज्नुको कारण चाहिँ के हो? राजु लामामा त्यस्तो के चाहिँ देख्नुभयो तपाईँले गीतबाटै होइन, तपाईँले उहाँलाई नै छुन्नु भएको थियो, के थियो त्यस्तो खास कारण चाहिँ?
राजु लामाज्यू चाहिँ मेरो, म चाहिँ राजु लामाज्यूको फ्यान नै भनौँ न है। उहाँको गीतहरू धेरै मलाई मनपर्छ, एकदम राम्रो लाग्छ। सर पनि एकदम राम्रो हुनुहुन्छ, उहाँको बोली है, हजुर भनेर सबै सानो ठुलोलाई उस्तै प्रकारको एउटा इक्वल लेभल राखिदिनुहुन्छ होइन।
हजुर हजुर
उहाँको भनौँ न बोलीचाली एकदम राम्रो लाग्छ मलाई। अन्त हुन त मैले त्यस्तो डिसाइड गरेर त गएको होइन, त्यहीँभित्रै गएर मैले एकजना चुन्नुपर्नेमा म अचानक नै राजु सर मैले चुनेँ है।
हजुर
अन्त यो चाहिँ डिसाइड गरेको थिएँ, मतलब जसको टिममा जान्छु गयो भने पनि गीत चाहिँ गाएर नै एन्ट्री गर्छु भन्ने एउटा हुन्छ नि टिममा, त्यो चाहिँ सोचिसकेको थिएँ।
हजुर हजुर। जस्तो कि टप 8सम्म पुग्नुभयो, त्यो बिचमा चाहिँ राजु लामाबाट चाहिँ के के सिक्नुभयो तपाईँले? अझ भनौँ न तपाईँ त पहिल्यैदेखि नै म्युजिक क्षेत्रमा हुनुहुन्थ्यो होइन, जहाँसम्म मलाई लाग्छ, तर पनि तपाईँले अरू नयाँ कुरा चाहिँ के के सिक्नुभयो राजु लामाबाट?
नयाँ कुरा मैले उहाँबाट के सिकेँ भने मान्छेहरूसँग कसरी इन्टरेक्ट बोल्नु ओर्नु होइन, मतलब फर्स्ट उहाँ त धेरै मिठो बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, जसलाई पनि हजुर, सानो मान्छेलाई पनि हजुर भनेर बोल्नुहुने, यो कुरा चाहिँ मैले एकदम नोटिस उहाँको है, उहाँकोबाट एकदम लिइहालेँ मैले, त्यसरी बोल्नुपर्ने रहेछ।
हजुर हजुर
हुन त म बोल्छु तर पनि उहाँ त्यो देख्दाखेरि चाहिँ ए है, कोही बेला त अब आफू पनि त्यस्तो याद हुँदैन होइन कस्तो प्रकारले, तर उहाँले जहिले पनि जस्तै जति नै खेर हेर्दा पनि हजुर भनेरै बोल्नुहुने।
हजुर
अन्त मेहनत पनि उहाँले धेरै गर्नुहुन्छ है।
हजुर
उहाँको हौ त्यो कुरा चाहिँ हामी चाहिँ झन् कस्तो मेहनत गर्छु भनेर जहिले पनि हामीलाई मोटिभेट गरिरहनु, जतिखेर पनि मोटिभेट गर्नुहुन्थ्यो हामीलाई होइन। हरेस खानु हुँदैन है, मेहनत चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँले, मैले सोध्थेँ नि त, सर तपाईँ धेरै कति मेहनत गर्नुहुन्छ जस्तो लाग्छ, कतिवटा प्रोग्राममा जानुहुन्छ, तपाईँ थाक्नुहुन्न भनेर एकपल्ट मैले क्वेसन गरेको थिएँ।
हजुर
अन्त त्यस्तो त सोच्नै हुँदैन हामी एउटा होइन सिङ्गर भएर त्यसरी कहिले पनि सोच्नु हुँदैन थाक्ने भन्ने कुरा, त्यस्तो लिनु हुँदैन, एकदम जहिले आफूले अघि बढाउने, अघि नै बढ्नुपर्छ, जति एउटा होप चाहिँ राख्नुपर्छ सिङ्गर भएर भनेर उहाँले मोटिभेट गर्नुहुन्थ्यो मलाई। हो त्यो एकदमै खुसी लाग्थ्यो, उहाँलाई देख्दाखेरि म एनर्जेटिक भइहाल्थेँ, एनर्जी आइहाल्थ्यो, उहाँ त यस्तो खट्नु हुँदैछ है आफ्नो भनेर मैले पनि त्यो सिक पाएँ उहाँकोबाट।
हजुर हजुर। ओके, थोरै म चाहिँ फ्ल्यास ब्ल्याकतिर जान चाहेँ। यो म्युजिक करियरलाई नै रोज्नुको कारण चाहिँ तपाईँको के थियो? भनौँ न यो बाहेक अरू पनि धेरै नै छ प्लेटफर्म गर्नको लागि होइन, तर तपाईँले म्युजिकलाई नै रोज्नुको कारण चाहिँ के थियो?
हुन त म कतिवटा कामहरू गरेँ होइन, उता सिक्किमतिर घरि टिचर गरेँ, के के टिचरमै बेसी हुन्थ्यो, तर यस्तो भनौँ न फेरि म्युजिक चाहिँ अगाडि आइहाल्ने मेरो चाहिँ, तैँले अब यस्तो भनेर मलाई मनले अराउँथ्यो कि म्युजिक नै हो तेरो सब कुछ होइन, म्युजिकलाई नै अघि बढा, यस्तो राम्रो ट्यालेन्ट छ किन अरूतिर फोकस गर्छस्।
एकदम।
हुन त राम्रै कामहरू थियो होइन, राम्रै काम गर्दै थिएँ, तर पनि टिचर बनिनु पनि राम्रो हो, तर पनि अझै के काम गरेर जान्थेँ घरमा, फेरि हार्मोनियम देख्थेँ, म्युजिकको सामानहरू देख्थेँ होइन, म्युजिकै गर्नुपर्छ भनेर एउटा आइबस्थ्यो त्यो भाइब्स के एउटा हुन्छ नि, मनले भनिबस्थ्यो म्युजिकै गर, यसलाई अघि बढा, यही हो तेरो भनेर एउटा आइबस्थ्यो मलाई। अन्त जति काम गर्दा पनि हुँदैन कि अघि नभने खालि म्युजिक नै सोचिहाल्ने, अन्त होइन अब चाहिँ हुँदैन, लु मैले म्युजिकलाई अगाडि बढाउनु पर्ने रहेछ भनेर चाहिँ ठाने।
हजुर। ओके, थोरै।
म्युजिकले नै मलाई चिनाउँछ नि त होइन।
हजुर
आफ्नोमा यस्तो हुन्थ्यो कि आफ्नोमा एउटा ट्यालेन्ट हुँदा हुँदै म अर्को काममा पिसिँदैछु, एकदम बेलुका यस्तो हुन्थ्यो होइन, आफ्नो ट्यालेन्टलाई मैले देखाएकै छुइनँ, अघि बढाएकै छैन, त अर्को काममा किन त्यसरी फोकस भन्ने एउटा आउँदो रहेछ होइन। जुन चाहिँ ट्यालेन्ट छ त्यो चाहिँ मैले छिपाएको थिएँ, निकाल्नै सकेको थिइनँ नि त।
हजुर
अहिले त जुन चाहिँ मेरो ट्यालेन्ट त्यो खोलिएर आयो होइन, अब त म यही यस्तो मतलब हुन्छ नि, मैले गरेँ होइन, मेरो आफ्नो ट्यालेन्टलाई देखाएँ, मैले दिनु पाएँ प्रस्तुत।
हजुर।
यहाँ आएर अब यसरी है भोइस अफ नेपालमा अब यो सो गर्दाखेरि मलाई एकदम खुसी लागेर आयो, आफ्नो भित्रको कलालाई निकालेर चाहिँ अब चिनाएँ नि त, म यस्तो हो, म म्युजिकमा पट्टिको हो मान्छे भनेर चाहिँ मैले सबैलाई चिनाएँ।
जस्तो कि हिजोको गीता शर्मा र आजको गीता शर्मामा चाहिँ के फरक पाउनु भएको छ आफैले आफैलाई?
हिजोको गीता शर्मा चाहिँ अब के भनौँ, अब सिक्किम समेत नै होइन, सिक्किममा मात्रै चिनिने, अब सिक्किममा पनि अब त्यति साह्रो चिनिएको थिएन होला सायद होइन, मैले चिनाउनु पाएको थिइनँ होला। अब आज त सबैजनाले वर्ल्डले मलाई अब चिन्नुभयो, यही फरक छ भनौँ न। एउटा हुन्छ नि अब एउटा आफ्नो नामलाई मैले अघि बढाएर लिएर गएँ आफ्नो ट्यालेन्टले होइन। योभन्दा ठुलो कुरा के हो र? गीता शर्मालाई चाहिँ आज म्युजिक भोकल गीता शर्माको चाहिँ भोइस कति राम्रो भनेर चाहिँ त्यो चिनियो होइन।
हजुर।
त्यसमा चाहिँ एकदम खुसी छु, गर्व ठान्छु।
ओके, मैले थोरै फ्यामिलीको नि कुरा गर्न चाहेँ। फ्यामिलीमा को को हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ फ्यामिलीबाट, के कस्तो छ?
फ्यामिलीमा मेरो ममा है, मम्मी हुनुहुन्छ, मेरो भाइ है, आमा बाबा हुनुहुन्छ, दिदीबहिनीहरू बिहा भइसक्यो, म चाहिँ भएको छैन। अन्त धेरै सपोर्ट, अब आमाले धेरै सपोर्ट गर्नुभएको छ मलाई है। मेरो भाइले पनि त्यत्तिकै, मैले के कुछ नगर्दा अब यत्रो वर्षसम्म त केही भएको थिएन, मैले केही गर्नु खोजेको थिएँ, केही हुँदिनँ रहेछु म त, अब यत्तिकै होला भन्ने एउटा नराम्रो नेगेटिभ थट्सहरू पनि आउँथ्यो मनमा होइन। तर त्यो हुँदाखेरि चाहिँ मलाई फ्यामिलीले धेरै सपोर्ट गर्नुभएको छ। यस्तो सोच्नु हुँदैन, राम्रो हुन्छ, अब आउने दिनहरू राम्रो राम्रो दिमागमा सोच्नुपर्छ अनि पो राम्रो हुन्छ त भनेर धेरै यस्तो इन्करेजमेन्ट गरिरहनु, मोटिभेट गरिरहनुहुन्थ्यो मेरो मम्मीले है। मेरो भाइले पनि सँगसँगै एकदम यस्तो ट्यालेन्ट छ, आफू पो देखाउनुपर्छ त, आफू पो अगाडि बढ्नुपर्छ त, अन्त अर्काले कति दिनसम्म उयो गरेर ल्याउने, तानेर यस्तो त गर्दैन, आफू पो खोज्नुपर्छ त भन्दै एउटा जहिले इन्करेज चाहिँ गरिरहने, आफूले बढ्नुपर्छ, अघि बढ्नुपर्छ, केटी मान्छे भएर पनि अघि बढ्नुपर्छ भनेर चाहिँ जहिले भनिरहनु हुने ममाले। अब कति घरको कामहरू गर्नु दिनुहुन्थेन होला होइन, हामीले त अब जस्तै भए पनि गर्नु त परिहाल्छ नि है। अनि तर पनि अब त्यो कुरालाई सबै राखेर होइन आफ्नो काम प्र्याक्टिसहरू गर्नु, जहिले गीतमा चाहिँ मलाई इन्करेज गरी नै रहनु भएको हुन्छ, यस्तो गर्नुपर्छ, यस्तो प्रोग्राम छ, यस्तो गाउनुपर्छ भनेर, यस्तो गर्न, यस्तो राम्रो म्युजिकलाई अघि बढाएर लैजाएर यस्तो ट्यालेन्ट छ, यस्तो राम्रो स्वर छ भनेर भन्नुहुन्थ्यो। मेरो मम्मी पनि राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, अन्त भनिरहनुहुन्थ्यो। म हुन्छ होला, एक दिन त हुन्छ होला होइन। छिमेकीहरूले पनि धेरै सपोर्ट गर्नु भएको छ मलाई। मेरो घरको वरिपरि दादा भाउजूहरू हुनुहुन्छ होइन, फुपा फुपूहरू सबैजना हामी वरिपरि बस्छौँ, एकदम उहाँहरूले पनि सपोर्ट गरि नै रहनु भएको हुन्छ। अनि दाजु भाउजू दिदीहरू सबैजनाले। अनि भजनतिर पनि म धेरै रुचि राख्छु, भजन पुरा मलाई मनपर्छ।
थोरै भजन पनि गाइदिनु न त, तपाईँले भनिहाल्नुभयो।
साई बाबा सकल भुवन के दाता, साई बाबा सकल भुवन के दाता, साई बाबा सकल भुवन के दाता। रूप मनोहर कमलाकान्त युग अवतार साई बाबा, दया करो प्रति बाबा। शिरडी प्रति हृदय निवासी, शिरडी प्रति हृदय निवासी, प्रशान्ति सुन्दर साई साई, प्रशान्ति सुन्दर साई। एकदम राम्रो लाग्छ मलाई यो भजन। म भजनहरू धेरै गाइबस्छु है, मलाई एकदम मनपर्छ साई समितिको भजन, अरू सबै संस्थाहरूको मलाई एकदम भजन गाउनु रुचि राख्छु म है। भगवान्को ब्लेसै भनौँ है, साई बाबाको कृपा नै छ म माथि। र मलाई जस्तो साई बाबाप्रति मेरो हुन्छ नि, मैले उहाँलाई अपनाएँ होइन, साई बाबालाई अपनाएपछि मलाई यस्तो यस्तो अब नामहरू मैले पाएँ, यस्तो आफ्नो म्युजिकललाई मैले अगाडि लिएर जानु मेरो इच्छा नै यही थियो होइन। कहिले पनि अब हुन सकेको थिइनँ, कहिले सिङ्गर बनिनु, कहिले बन्नु, आफू केही बनिनु, एउटा हुन्छ नि केटी मान्छेलाई पनि है केही बन्नु, अब यत्रो ट्यालेन्ट छ बनि नै सकेको छुइनँ। तर जब भगवान् बाबालाई अपनाएँ मैले, मनले मैले गरेँ म पनि केही बनिनु चाहन्छु भगवान् मलाई सहायता अब एउटा हुन्छ नि प्रे गडमाथि मैले जहिले राखेँ है उहाँसँगको। अन्त आएर चाहिँ म भगवान्को कृपा हो मलाई यो सबै कुरा मलाई भगवान्ले गरिदिनु भएको छ। जस्तो म महसुस गर्न सक्छु अहिले चाहिँ।
ओके, जस्तो कि भोइसकै कुरा छ, टप 8मा पुग्नुभयो, धेरै राम्रो पनि गाउनु भएको थियो। जब तपाईँ टप आउटबाट ल म आउट भएँ रे भनेर भन्ने, आउट भएँ भनेर जब आफूले आफूलाई महसुस गर्नुभयो नि त्यतिखेर चाहिँ रुनुभयो कि भएन, आँसु चाहिँ झऱ्यो कि झरेन?
त्यहाँ चाहिँ म स्टेजमा चाहिँ म रोइनँ, एकदम मलाई रुनु त्यहाँ आएन।
हजुर
अब त्यस्तो होइन फिल त अब कस्तो भयो होइन, तर म रुँदिनँ नै भनेर सोचेको थिएँ स्टेजमा चाहिँ।
हजुर
एकदम म नरोइकन नै एकदम राम्रोसँगले नै म उयो हुन्छु, हाँसी हाँसी भनेर नै म निक्लेँ, सोचिसकेको थिएँ मैले, म रुनु चाहिँ हुँदैन, एकदम म रुँदिनँ भनेर चाहिँ सोचेको थिएँ। तर अब बाहिर आएपछि रुममा आएर पनि रुइनँ त्यतिखेर।
हजुर
त्यो दिन भोलिपल्ट चाहिँ एकदम नराम्रो लाग्यो कि मलाई, अब ला मेरो अब छैन त्यहाँनिर गीत, मैले त्यहाँ स्टेजमा गएर गाउनु पाइनँ। अब आज स्याटरडे हो होइन, अब शुक्रबार आउट भएको हामी त, अन्त स्याटरडे हो, ला यस्तो खल्लोपना भयो कि हुन्छ नि, एकदम खल्लो खल्लो लाग्यो मलाई।
हजुर,
अब मिस गरेँ मैले ज्यादै है।
जस रुनुभयो।
त्यहाँदेखि त रुनु त अब मनमै छ नि है,
हजुर
खल्लो चाहिँ एकदम लाग्यो। मैले म त्यो नाम अब हुन्छ नि, मतलब अब जहिले अब यति बजी प्र्याक्टिस गर्नुपर्छ, लु आउनु प्र्याक्टिसमा भन्ने कुरा चाहिँ हरायो नि त अब एक दिन भए पनि होइन, एक दुई दिन भए पनि त्यो हरायो।
हजुर
अन्त कस्तो लाग्यो, नराम्रो लाग्यो।
हजुर। ओके, सनी श्रेष्ठ र यहाँ हुनुहुन्थ्यो राजु लामाको टिममा होइन, के कुराले चाहिँ म ला हुन सकिनँ होला जस्तो लाग्यो? किनकि सनी श्रेष्ठ पनि उत्तिकै उत्कृष्ट हुनुहुन्थ्यो, तपाईँ पनि झन् कुरै नगरौँ होइन, हाम्रो दर्शकहरूलाई पनि थाहा छ कतिको राम्रो गाउनुहुन्थ्यो भनेर। तर आफूले आफूलाई चाहिँ भोलिपल्ट चाहिँ के कुराले चाहिँ महसुस गर्नुभयो कि ला म चाहिँ किन भइनँ होला जस्तो लाग्यो कि लागेन?
मलाई त्यस्तो त केही भएन, हुन त म पनि राम्रै नै मैले दिएको हो होइन, तर मैले यो चाहिँ कम्पिटिसन हो, कम्पिटिसनमा चाहिँ यस्तै हुन्छ है, कम्पिटिसनमा चाहिँ यस्तो तलमाथि भइहाल्छ भोटको कारणले गर्दाखेरि, अरू केही पनि होइन, भोटिङले नै गर्दाखेरि तलमाथि मात्रै भएको, अरू केही त्यस्तो चाहिँ मलाई लाग्दैन।
एकदमै। हजुर हजुर हजुर। ओके, जब आउट हुनुभयो त्यो पछि चाहिँ राजु लामाले चाहिँ के भन्नुभयो त पर्सनली रूपमा केही भन्नुभएको थियो केही?
सरले के भन्नुभयो भने अब एकदम तिमी गीत गाएर यो उयसमा मतलब हुन्छ नि नराम्रो गाएर होइन होइन, यही हो भोटिङले गर्दाखेरि मात्रै हो, त्यस्तो आफूमा कहिल्यै नराम्रो नलिने, अदरवाइज तिमी एकदम राम्रो छौ, गीत चाहिँ गाउनु नछोड्नु, गीत चाहिँ गाइबस्नुपर्छ नि, फेरि नछोड्नु नि गीत चाहिँ मलाई भन्नुभयो होइन, जहिले आफ्नो ट्यालेन्टलाई चाहिँ देखाइरहनु भनेर भन्नुभयो।
हजुर हजुर। ओके
त्यस्तो नराम्रो केही होइन।
ओके, आस्था म्यामले चाहिँ के भन्नुभयो? विशेष गरी उहाँ त फर्स्टदेखि नै तपाईँको होइन भनौँ न तपाईँको भोइसलाई मन पराउनु भएको थियो, अझ रुनु पनि भएको थियो तपाईँको गीत सुनेर र अरुणा दिदीलाई पनि अलिकति सम्झेर के भन्नुभयो उहाँले चाहिँ पर्सनली रूपमा केही भन्नुभएको थियो?
आस्था म्याम एकदमै राम्रो हुनुहुन्छ है, हामीलाई जहिले मोटिभेट गरिरहनुहुन्छ। आस्था म्यामले धेरै मोटिभेट गर्नुभएको छ, एकदम राम्रो हुनुहुन्छ उहाँ। आस्था म्यामले पनि त्यही भन्नुभयो, एकदम गायकीले होइन होइन, यही हो भोट कम्पिटिसन हो, यस्तै हुन्छ, हार जितको नै खेला हो, यो कम्पिटिसन हो, आफ्नो गीतलाई अघि बढाएर लानु, अब आउट भएर केही हुँदैन होइन, त्यो नसोच्नु, आफूले आफूलाई त्यो नराम्रो मतलब नलिनु, नेगेटिभ सेन्स नगर्नु, यो यस कम्पिटिसन नै यस्तै हो, भोटले गर्दा यस्तै हुन्छ, नभए त उहाँले त जहिले हामीलाई इन्करेज चाहिँ गरिरहनु भएको हुन्छ, अब अझै राम्रो गर्ने, अझै अघि बढेर जाने भनेर भन्नुभयो।
हजुर हजुर हजुर। जस्तो कि तपाईँ त सिक्किमको चेली होइन, नेपालमा आउनुभयो, 8सम्म पुग्नुभयो, त्यो धेरै नै गर्वको कुरा छ। जस्तो कि अब यो भोटकै कुराले त यहाँसम्म पुग्यो होइन, जस्तो कि यो तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्दैन मेरो भोटमा कतै केही भयो होला, भोटमा चाहिँ किन कमी आयो होला जस्तो तपाईँले कहिले महसुस चाहिँ गर्नु भएन? के छ त्यो भोटको कारणले गर्दाखेरि चाहिँ केही भयो कि जस्तो त्यो कतै केही छोयो कि छैन त्यो कुराले?
होइन, सबैतिरबाट मैले राम्रै रेस्पोन्स त पाएँ होइन, माया पाएको छु, सपोर्टहरू सबैजनाले नै मलाई गरिदिनु भयो, यहाँसम्म ल्याइ पुऱ्याउनु नै हजुरहरूले गर्दाखेरि नै हो है।
हजुर
सबैजनाले भोट दिएरै मलाई यहाँसम्म ल्याइदिनु भएको। अब यो लास्ट आवरमा त अब त्यही हो, अलिकति मैले भने त 19-20 कमी हो, त्यस्तो लाग्यो मलाई, केही छैन। मतलब अब भोटिङको कमी त मैले भनेँ नि, तलमाथि अलिकति भोटले गर्दाखेरि नै हुन्छ, 19-20 भयो, अब सायद पुगेन होला मेरो भोट होइन।
हजुर हजुर
हजुरहरू त गर्नुभएकै हो, मलाई यतिसम्म सपोर्ट गरिदिनु भएको हो। म एउटा ट्यालेन्ट भएकै त ट्यालेन्ट भएर त होला होइन, यहाँ उहाँहरूले मलाई यति साह्रो सपोर्ट, यहाँ टप 8 भनेको यहाँ होइन, यहाँसम्म त उहाँहरूले धेरै नै मलाई माया गरेर नै मलाई यहाँसम्म ल्याइदिनु भएको, सपोर्ट त मलाई धेरै गर्नुभएको छ।
हजुर हजुर हजुर।
यही भन्न चाहन्छु।
ओके, तपाईँको नजरबाट चाहिँ भोइस अफ नेपालको चाहिँ कतै केही कमी कमजोरी कतै केही देख्नुहुन्छ?
छैन त्यस्तो, भोइस अफ नेपालद्वारा त म यहाँ यत्रो यो लेभलमा आइपुगेको होइन। यो टप 8सम्म आइपुग्नु भन्दा मतलब म यहाँ चुनिनु नै भोइस अफ नेपालद्वारा हो होइन।
हजुर
मलाई आज यो नेम फेम अब यो गीता शर्मा भनेर मलाई चिनाउनु नै मलाई भोइस अफ नेपालद्वारा हो। म एकदमै उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर
मेरो मन मेरो हृदयबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दा म यहाँसम्म आइपुगेँ, यत्रो मेरो यो कलालाई मैले देखाउन सकेँ होइन। यो स्टेजद्वारा नै म एकदम उहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। अनि thank you so much है, मलाई यस्तो नामहरू दिनुभएकोमा, गीता शर्मा चिनाइदिनु भएकोमा।
हजुर, हामी चाहिँ यति बेला करिब करिब अन्त्यतिर पनि छौँ। अन्तिममा चाहिँ हामी तपाईँको एउटा कुनै गीत सुन्छौँ।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
Okay, अन्तिममा चाहिँ मैले एउटा क्वेसन सोधिहालेँ।
Thank you.
भोइस अफ नेपाल सिजन 2 को टप 4 मा पुग्नु भएको छ, हाम्रो चारैजना एकदमै उत्कृष्ट प्रतियोगीहरू हुनुहुन्छ होइन। तपाईँको नजरले चाहिँ कसले चाहिँ यो भोइस अफ नेपाल सिजन 2 को विनर हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेरो नजरमा चाहिँ अब यो चारजना यहाँसम्म पुग्नु भनेको त सबैजना उत्तिकै लेभल भएर नै पुगेको हो होइन, आफ्नो आफ्नो ट्यालेन्टले नै पुगेको हो उहाँहरू।
अन्तिममा मैले सोधिहालेँ। एकदमै
अनि मेरो नजरमा चाहिँ अब के भन्नु, सबैजना राम्रै हुनुहुन्छ, सबैजना चारैजना एकदम राम्रो गाउनुहुने सिङ्गरहरू हो है।
हजुर,
अन्त अब भन्नै पर्दा त अब आफ्नै टिमले नै जित्छ जस्तो लाग्छ नि त होइन, टिम राजु सरबाट नै अब आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है।
एकदमै एकदमै हजुर, भनेपछि तपाईँको फुल्ली सपोर्ट चाहिँ सनी श्रेष्ठमाथि नै छ।
टिम राजु है।
हजुर।
हुन्छ।
ओके, अन्तिममा चाहिँ के भन्नुहुन्छ? अन्तिममा चाहिँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरी भोइस अफ नेपाल सिजन 2 लाई चाहिँ के भन्नुहुन्छ, राजु लामा कोचलाई के भन्न चाहनुहुन्छ?
भोइस अफ नेपाल सिजन 2 है, आज यो प्लेटफर्म होइन, यो स्टेज तपाईँहरूद्वारा मलाई भोइस अफ नेपालबाट म चिनिएँ, गीता शर्मा को हो भन्ने कुरा यहाँ आएर है मलाई यसरी चुनेर ल्याइदिनु भयो। अडिसनदेखि यहाँसम्म होइन, मैले यो नेम पाउनु नै यो भोइस अफ नेपालद्वारा हो। उहाँलाई धेरै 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 हृदयबाट धन्यवाद दिन चाहन्छु है। मेरो कोच राजु सरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई कतिपय कति राम्रो राम्रो कुराहरू सजेस्ट गर्नुभयो है, मेरो गानालाई सुनिदिनु भयो, मेरो ट्यालेन्टलाई यहाँसम्म ल्याइदिनु भयो होइन उहाँद्वारा। अन्त म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सम्झिबस्दिनुहोस् होइन, पछिसम्म नै मेरो ट्यालेन्टलाई सम्झिदिनुहोस्। मतलब अनि हजुरहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, किनभने मलाई यसरी म यो लेभलसम्म आइपुग्नु तपाईँहरूको पनि धेरै तपाईँहरूको हात छ होइन। मलाई यसरी माया सपोर्ट गरेर मलाई यहाँसम्म ल्याइदिनु भयो, यो म तपाईँहरूको मनमा बस्न सकेँ है। मलाई मेरो ट्यालेन्टलाई माया गरिदिनु भएको छ। अनि यहाँसम्म मात्रै होइन, पछिसम्म नै मलाई यसरी नै सपोर्ट, यसरी नै मेरो ट्यालेन्टलाई माया गरिदिनुहोस् होला, म त्यही भन्न चाहन्छु।
हस्, भोलिको दिनमा यहाँको म्युजिकको जोर्नी पनि धेरै राम्रो होस्, हामी नै यही चाहन्छौँ।
हुन्छ, thank you. हजुरलाई पनि thank you, मलाई यसरी तपाईँहरूसँग म यसरी है बात मार्नु पाएँ। हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।